नमस्कार। आज हामी शिक्षा सम्बन्धी हकको कुरा गर्दैछौँ। यो सुन्दा त कस्तो सामान्य लाग्छ, होइन?
हो, तर यसभित्र निकै महत्त्वपूर्ण व्यवस्थाहरू छन्।
हरेक नागरिकको जीवनमा यसले ठूलो अर्थ राख्छ। आज यिनै व्यवस्थाहरूभित्र अलिकति गहिरिएर हेरौँ न त।
निश्चय पनि। यो केवल पढ्न पाउने अधिकार मात्रै होइन।
हो र?
हो नि, यसले त अवसरको ढोका खोल्ने, समानता ल्याउने लक्ष्य राखेको छ। कसरी यसले विभिन्न तह र वर्गका नागरिकलाई समेट्न खोजेको छ, हेरौँ न।
ल, त्यसो भए सबैभन्दा आधारभूत कुराबाटै सुरु गरौँ। त्यो सबै नागरिकले कम्तीमा आधारभूत शिक्षा पाउनै पर्छ भन्ने छ नि।
हो, त्यो त छँदैछ। र त्यो पहुँच मात्रै होइन नि।
ए।
आधारभूत शिक्षालाई त अनिवार्य नै बनाइएको छ, अनि निशुल्क पनि।
अनिवार्य र निशुल्क दुवै।
यसको मतलब यो सुनिश्चित गर्ने दायित्व राज्यको हो। अनि अब माध्यमिक तहसम्मको शिक्षालाई पनि निशुल्क पहुँचको व्यवस्थाले समेट्छ।
भनेपछि जग नै बलियो बनाउने सोच रहेछ।
एकदम, जग बलियो बनाउने नै हो।
ल, आधारभूत र माध्यमिक तहको कुरा त भयो, तर अब।